जनताको सेवा गर्ने सन्दर्भमा जनतालाई जसले खुसी बनाउन सक्छ त्यही संस्थाले आफ्नो सान्दर्भिकता स्थापित गर्न सक्छ। अब रह्यो नीति नियममा कस्ने, नीति नियमले चाहिँ त्यसलाई कमजोर बनाउन खोज्ने, अब बिस्तारै बन्द गर्ने बाटोतिर लिएर जान खोज्ने गर्ने कुरा चाहिँ हामीहरूको छैन, त्यो हुनु हुँदैन। नीति नियमले त्यसको विकास हुने, त्यसको चाहिँ दायरा बढ्ने, त्यसले बढी सेवा दिने स्थिति निर्माण गर्न सक्नुपर्छ। अब यो सरकारको काम त निगमनै गर्ने हो, हेर्नुहोस्, रेगुलेट गर्ने कामै सरकारको हो नि। प्राइभेट सेक्टरले अस्पताल चलाउनुपर्छ, सरकारले अस्पताल चलाउनु हुन्न। तर प्राइभेट सेक्टरलाई सरकारले रेगुलेट गर्न मिल्दैन त भन्न मिल्दैन नि। सरकारको कामै रेगुलेट गर्ने हो। त्यसैले रेगुलेट गर्यो भनेर यहाँहरूले त्यसमा क्वेसन गर्ने कुरा उपयुक्त हुँदैन। रेगुलेट गर्ने कुरामा नियत के छ? रेगुलेट गर्ने कुरामा विद्यमान कानुनहरूको आधारमा उसले गरेको छ कि खराब नियत राखेर उसले गरेको छ? तपाईँको अवोन्नति गर्ने गरी उसले गरेको छ कि उन्नति गर्ने गरी तपाईँलाई कानुनको दायराभित्र ल्याउन खोजेको छ? कानुनभन्दा बाहिर बस्न कसैले पनि खोज्नु हुँदैन, सबै कानुनभित्र आउनुपर्छ। त्यसैले कानुनभित्र संस्थाहरूको विकास कसरी हुन सक्छ त्यस आधारमा काम गरिनुपर्छ। कानुनले नछोएका, सम्बोधन नगरेका विषय छन् भने कानुनले सम्बोधन गर्ने बनाउनुपर्छ।